गएको माघ 9 गतेदेखि सञ्चालन भइरहेको सातौं सिन्धुली महोत्सव 2082 को मुख्य प्रवेश गेट नजिकैबाट स्टलहरू सुरु हुन्छ। गेटबाट भित्र छिर्ने बित्तिकै भेटिने स्टलमा रैथाने बाली, तरकारी, फलफूल र दुग्धजन्य परिकारहरू देखिन्छ। पहिलो स्टलमा गोलन्जोर गाउँपालिकाका किसानहरूले उत्पादन गरेको रैथाने बालीहरू हेर्न र इच्छा लागे किनेर घर लैजान पनि पाइन्छ। सिन्धुली एकीकृत विकास सेवा सिड्स नेपाल सिन्धुली संघको साझेदारीमा गोलन्जोर गाउँपालिकाले आफ्नो क्षेत्रमा उत्पादन भएका रैथाने बालीहरू प्रदर्शनीमा राखेको हो। गोलन्जोर गाउँपालिकाको कृषि विकास शाखा प्रमुख कृषि अधिकृत चन्द्रकान्त चौधरीका अनुसार प्रचार प्रसारसँगै उत्पादित वस्तुहरूलाई बजारसँग जोड्न किसानले उत्पादन गरेको रैथाने बालीहरू महोत्सवमा प्रदर्शनीमा राखिएको हो। गोलन्जोर गाउँपालिकामा उत्पादन भएका कोदो, फापर, गहत, मस्याङ, फटमास, जुनार, कन्दमूल लगायतका रैथाने बालीहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएको कृषि अधिकृत चौधरीले बताउनुभयो। कृषि अधिकृत चौधरीका अनुसार गोलन्जोर गाउँपालिकामा कोदो मात्रै 50 टन भन्दा बढी उत्पादन हुने गरेको छ। गोलन्जोर गाउँपालिकाले जिल्लामै पहिलो पटक कोदो र फापरको न्यूनतम समर्थन मूल्य तोकेको छ। कोदोको प्रतिपाथी 117 रूपियाँ, तिते फापरको प्रतिपाथी 300 र मिठे फापरको प्रतिपाथी 350 रूपियाँ समर्थन मूल्य तोकिएको कृषि अधिकृत चौधरीले जानकारी दिनुभयो।
कोदोको उत्पादन करिब करिब हाम्रो पालिकामा हेर्नुहुँदाखेरि 50 टन जति चाहिँ उत्पादन चाहिँ हुन्छ होइन। तर यसपालि हाम्रो लक्ष्य भनेको 10 टन जति चाहिँ सहकारी मार्फत सङ्कलन गर्ने। हामीले चाहिँ अहिले गाउँपालिकाले कोदो र फापरको यो सिन्धुली जिल्लामै पहिलोपटक न्यूनतम समर्थन मूल्य चाहिँ निर्धारण गरेको छ। जस्तै यो कोदोको पाथीको 170 रुपियाँ, तिते फापरको 300 रुपियाँ र मिठे फापरको 350 रुपियाँ निर्धारण गरेको छ।
अर्को स्टलमा तरकारीहरू प्रदर्शनमा राखिएको छ। ठूलो मुला, काउली, मेवा, भुइँकटर लगायत कृषिजन्य वस्तुहरू कमलामाई नगरपालिका 5 आहाले र कमलामाई नगरपालिका 4 ज्यामिरेका किसानहरूले उत्पादन गर्नुभएको हो। वर्ल्ड नेबर्सको साझेदारीमा सिड्स नेपाल सिन्धुलीले आहाले सिकाई केन्द्र र ज्यामिरे सिकाई केन्द्रमा अर्गानिक तरकारी खेती र पशुपालनको क्षेत्रमा थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सोही कार्यक्रम मार्फत विभिन्न चरणको तालिम लिएर अर्गानिक तरकारी खेती र पशुपालनमा अब्बल भएका महिलाहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू प्रदर्शनीमा राखिएको हो।
मुख्य काउली, बन्दा, ब्रोकाउली हैन, सिमी।
कमलामाई नगरपालिका 4 का किसानहरूले उत्पादन गरेका दुग्धजन्य परिकारहरू पनि महोत्सवको स्टलमा प्रदर्शनीमा राखिएको छ। कमलामाई सामाजिक उद्यमी महिला कृषि सहकारी संस्थाले दुग्धजन्य परिकारहरूलाई प्रदर्शनी तथा बिक्रीका लागि राखेको हो।
हाम्रो चाहिँ खास गरी यहाँ मिल्क प्रोडक्ट, दुधसँग सम्बन्धित वस्तुहरू उत्पादन गरेका छौँ। हाम्रो अहिले चाहिँ हामीले ल्याएको परिकारहरूमा खुवा छ, त्यसपछि पुष्टकारी छ, पेडा छ। अब यहाँ ग्राहकहरू हुनुभयो भने हामी कोरियाबाट आएका गाईहरू हामीसँग छन्, ती गाईबाट उत्पादित दुध पनि लिएर आउँछौँ।
प्रचार प्रसार र बजारीकरणको लागि सिड्स नेपाल सिन्धुलीको समन्वयमा 7वटा भन्दा बढी स्टलहरूमा उत्पादित कृषिजन्य वस्तुहरू प्रदर्शनीमा राखिएको छ।
सिन्धुली महोत्सवमा सिड्स नेपाल सिन्धुलीले प्रायोजन गरेर यहाँ 7वटा स्टलहरूमा सिन्धुली जिल्लाका हामीले समुदायमा काम गरेका विभिन्न प्रकारका कृषि, पशुपालनबाट उत्पादन भएका चिजवस्तुहरू, रैथाने बालीहरू, यहाँका फलफुलहरू लगायतको चिजहरूलाई चाहिँ यहाँ प्रदर्शन गर्न राखिएको छ। यो 10-11 दिन चल्ने महोत्सवमा सिन्धुलीवासीले सिन्धुली जिल्लामा एउटा सङ्घ संस्थाले समुदायमा गरेको विकासको प्रक्रिया, त्यसबाट उत्पादन भएका चिजहरूको बजारमा बजारीकरण गर्ने, यी सबै कुराको चाहिँ यहाँ प्रदर्शनीमा राखिएको छ।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
IELTS, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।